अलिकति हेर्न सक्छौँ। सुरुवात कहाँबाट केबाट भनेर जोड्यौँ भने सुरुमा हामी शिक्षाको इस्तिहारबाट हेर्नेछौँ। शिक्षाको इस्तिहार 1996। त्यसो भने शिक्षाको इस्तिहार 1996 यो शिक्षासँग जोडिएर आउने पहिलो आधिकारिक कानुन हो। यसमा 3-4-3 को संरचना छ। के छ अरे त? 3-4-3 को संरचना छ। सर 3-4-3 भने के हो भन्नुहुन्छ भने यो भनेको सुरुको 3 वर्षे प्रावि, 3 वर्षे प्रावि, त्यसपछि 4 वर्षे निमावि र पछिको 3 वर्ष फेरि के हो त? 3 वर्षे प्रावि, निमावि, मावि। यसरी चाहिँ हामीले संरचनागत रूपमा हेर्दाखेरि कसरी हेर्यौँ त? 3-4-3 गरेर हेऱ्यौँ। अब यसपछि जोडिएर आउने खालका मुख्य गरी कहिले आयो, कहिले समिति, कहिले कुन प्रतिवेदनले आफ्ना खालका संरचनाहरू प्रस्तुत गरेको छ। त्यसो भने म एकदम छोटो नामसँग लेख्छु, तपाईँले कुरा बुझिहाल्नुहुन्छ। त्यसो भए आयोगको प्रतिवेदन 2011, आयोग प्रतिवेदन 2011, यो भनेको नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 हुन्छ। यो युनिटबाट कतिवटा क्वेसन आउँछ, यो युनिटै होइन। ठिकै सुनिताजी, अब युनिटका कुरा सकिए, हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट कन्टेन्टहरू हेर्नेछौँ। यो युनिट 1सँग छ, शिक्षक सेवामा युनिट 1सँगबाट दुईवटा प्रश्न सोध्ने हो, तर यो युनिट 1सँग मात्र नभएर इन्टर रिलेटेड टपिक हो, अरू टपिकसँग पनि जोड्न सक्छ। फेरि सर यो कहाँ छ हाम्रो किताबमा? किताबमा दौडिनु पर्दैन प्रभु, एज अ फ्री कन्टेन्ट हो, तर काहीँ न काहीँ परीक्षामा जोडेर सोध्छ, कुरा बुझ्नुपर्छ। ओके, नबुझिने कुरा केही पनि छैन। त्यसो भए 5 + 5, तर यो 5 + 5 ले के भन्यो? प्रावि र मावि भन्यो, निमाविको कुरा हरायो। के गरेर त? प्रावि र माविको अवधारणालाई जोड दियो, निमाविको अवधारणा यसले मानेन। ठिक छ, अब लेखिरहनु पर्दैन, के के हो भनेर सोध्दैन, मात्र संरचना दिएर यो के को आधारमा एउटा प्रश्न हुन सक्यो। वा तपाईलाई नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन भन्यो भने 5 + 5। प्रश्नबाट उत्तर हुन सक्छ, उत्तरबाट प्रश्न हुन सक्छ। ठिक छ, ठिक छ। त्यसो भए सर्वाङ्गीण राष्ट्रिय शिक्षा विकास समिति, समिति 2018, तपाईँलाई नाम नदिकन प्रश्न सोध्दैन। समिति 2018 कुरा चाहिँदैन, तपाईँले पुरै सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 नो, त्यसरी पढ्नु पर्छ। सामान्य कसरी समिति 18 मात्रै भने पनि पुग्छ, सम्झिने कुरा त हो नि। 5 + 6, किनभने तपाईँले उत्तर लेखिरहनु पर्दैन, प्रश्नमै दिएर आएको हुन्छ। राशि भयो 2028-32, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32, राशि भयो 2028-32 को संरचनासँग जोड्न सक्छौँ। यसको संरचना र शिक्षाको इस्तिहारको ठ्याक्कै मिल्छ, नो फरक, केही पनि फरक छैन। 3 वर्षे प्रावि, 4 वर्षे निमावि, 3 वर्षे मावि। भोलि तपाईँलाई प्रश्न सोध्यो, प्रासतिर पनि बढी सोध्छु यो खालको प्रश्न, लाइसेन्समा पनि सोध्न सक्छ। त्यसो भए मैले तपाईँलाई सोधेको प्रश्न यो छ, राशि भयो 2028 अनुसार, राशि भयो 2028 अनुसार प्राथमिक शिक्षा कुन हो? ए 1 देखि 3, बी 1 देखि 5, सी 0 देखि 5, डी 1 देखि 8। प्रश्न यो प्याटर्नले सोध्छ। मतलब तपाईँले सामान्य तरिकाले 3 4 3 3 4 3 मात्रै पढ्दाखेरि के हो त यो 3 4 3 को अर्थ?
संरचना कस्तो थियो, विद्यालयमा पढाउने कुन तरिकाबाट शिक्षा अगाडि बढाइने थियो भन्न खोजेको त हो नि, अरू त कुरा केही छैन। के छ प्रभु? छ कहीँ? नो। त्यसो भने यो 3 भनेको के हो त? एकदम सबै साथीहरू एकदम सही हो। 3 भनेको 1 देखि 3, 4, 5, 6, 7, 8 देखि 10, प्रावि, निमावि, मावि। एन्सर के भयो त सर? Option A. यसमा समस्या पुरै हो। मतलब प्रश्न यो तरिकाले सोध्न सक्छ, सिम्पल तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ विषयवस्तु। ठिक छ, कुरा बुझिन्छ? मैले बुझाउन सकेँ? कुरा ठिक छ है, कुरा ठिक छ। त्यसो भए आफै जस्तो भयो। आयोगको प्रतिवेदन 2049सँग जोड्छौँ। आयोग प्रतिवेदन यो भनेको राष्ट्रिय शिक्षा योजना आयोग भन्न खोजेको। 32 के हो? कहाँ 32 छ? यो 32 भनेको राशि भयो 2028 सालदेखि 32 सालसम्म थियो भने हो कि? यसो दाजी कुरा बुझ्नुहोस् न, राशि भयो 2028 सालबाट सुरु भएर 32 सालमा कार्यान्वयन भएको, यसको पुरा नाम ठिक छ। ओके ओके, 2028 32 होइन, 32 संरचना होइन है, आयोग 2049, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोग प्रतिवेदन 49, 2049, यो 25। प्रेम कुमारीजी, परीक्षामा तपाईँलाई प्रश्न दिएकै हुन्छ त, तपाईँलाई 18 लेखेर दिएको हुन्छ, 28 दिएकै हुन्छ, 11 दिएकै हुन्छ। अप्ठ्यारो गरेर नपढ्ने क्या, सजिलोसँग पढ्ने। 49को प्रतिवेदन दिएको नाम दिँदैन, वर्ष दिन्छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भन्छ प्रश्नले। तपाईँले 49 बुझे भइगयो नि, किन राष्ट्रिय शिक्षा आयोग हो कि राष्ट्रिय शिक्षा समिति हो कि किन जान्नु पर्यो? संरचना बुझ्ने, ठिक कुरा ठिक है, धेरै टेन्सन नगर्ने क्या। त्यो कुरै अझ अर्को तरिका छ, म लास्टमा भनिदिन्छु। यसको संरचना भनेको 5 3 2 2। यसले के गर्यो त भन्दा संरचना नै असंरचना जस्तो बनाइदियो होइन, बुझ्नै नसक्ने संरचना आयो। ठिक छ, संरचनाले बुझ्न गाह्रो बनाइदियो। ल 5 3 2 2 कस्तो नबुझ्ने गरी भयो सर भन्नु होला। यहाँ कुरा बुझ्ने, 5 प्रावि, 3 निमावि, 2 मावि, अन्तिमको 2 भनेको उच्च मावि। यसले चाहिँ के भन्यो त? 2 वर्षे उच्च मावि भन्यो, उच्च मावि, उमावि उमावि भनेर सुन्नुभयो तपाईँहरूले? उमावि उमावि भन्नु हो। उच्च माविको अवधारणा 2049 सालदेखिबाट आएको। अहिले पनि मान्छेले उच्च मावि उच्च मावि भन्छ क्या, काहीँ काहीँ हाई स्कुल भन्छ, अझै 10सम्म चलेकोलाई हाई स्कुल भन्छ, 11 12 चलेको स्कुललाई अहिले पनि के भन्छ? अहिले पनि के भन्छ उच्च मावि चलेकोलाई? मतलब त्यो क्याम्पस भन्ने छ क्या, होइन? एउटा कुरा भनिदिन्छु, जेसुकै होस्, तपाईँलाई परीक्षामा प्रश्न सोद्धा शिक्षाको संरचना यो एकाइ कतिमा छ भनेर प्रश्न सोध्दैन, ढुक्क हुनुहोस्, ठिक छ। एकाइ किन चाहियो तपाईँलाई? कन्टेन्ट भयो भएन? यो सर त क्या रिसाएको के भन्नु होला फेरि। एकाइ 1.3 लु अझै पुगेन। शिक्षाको संरचना र सङ्गठन, शिक्षाको संरचना र सङ्गठन किताब भयो, पेज नम्बर भन्दैन कि परेन, के गर्ने? कन्टेन्ट बुझ्नु न हौ साथी, कन्टेन्ट बुझ्नु। फेरि भन्नु होला सर कभरै नबुझे कभरभित्र कुरा कहाँ बुझिन्छ? नोट बनाउन कम त गाह्रो भयो, के भनेर लेख्ने, कस्तो नोट बनाउने, हामीलाई गाह्रो हुँदैन? चिन्ता नगर्ने, नोट सोट दुनोट भइसक्यो। ल यहाँ हेर्ने, शिक्षाको संरचना जोड्दैछौँ, ठिक छ? संरचना बुझ्नुहोस् न, कन्टेन्ट बुझ्ने हो कि साथी। यो एकाइ सेकाइ छोडिदिनुहोस्, कति एकाइमा छ सोध्दैन। एकाइ एकमा शिक्षाको संरचना छ कि छैन, सही गलत त्यस्तो प्रश्न हुँदैन कि। अब त्यसो भए यहाँ कुरा बुझ्ने, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले 5-3-2-2 भनेर 2 वर्षे उच्च माध्यमिक अवधारणा सुरु गर्यो। अहिलेसम्म पनि के छ? कार्यान्वयनमै छ। अहिले पनि हामी 11-12 चलेको स्कुललाई हाई स्कुल भन्छौँ 10सम्म, त्यो मतलब उच्च माध्यमिक उमावि चलेको स्कुल भन्छौँ नि, हो, त्यहाँबाट जोडिएको हो। त्यसो भए अर्को छ आयोगको प्रतिवेदन। आयोगको प्रतिवेदनलाई कति नाम राखिदिउँ त? ल 2055। यो 55 49को चोर हो, कुरा बुझ्नुभयो? आयोगको प्रतिवेदन जुन भन्यो नि, यो चाहिँ 49को चोर हो। कसरी चोर सर? कसरी कसरी? अब यहाँ हेर्नुहोस्, 5 3 2 2 थियो, 5 3 2 2 थियो, चित्त नबुझेर एक थपिदियो क्या, चित्त नबुझेर। यो एक भनेको चाहिँ एक वर्ष पूर्व प्राथमिक, एक वर्ष पूर्व प्राथमिक भनेको पूर्व प्राथमिकलाई पनि विद्यालय शिक्षाको संरचना मान्ने। केही गाह्रो छ त? 49मा 5 3 2 2, 55मा एक थप्यो 1 5 3 2 2, 15 322 भनेर पढौँ सर, पढ्नुहोस्। 53 22 भनेर पढौँ, पढ्नुहोस्। जसरी भए पनि कुरा चाहिँ बुझ्नुहोस्। र परीक्षामा बढी सोध्ने भनेको चाहिँ कहाँ गयो 28 वाला? अब फेरि अर्को साथीले गाली खाने बेला भयो, के गर्ने? आज इन्टरनेसनल गाली खाने दिन हो कि क्या तपाईँहरूको? हो, इन्टरनेसनल गाली खाने दिन हो। लाइसेन्समा पनि कहाँ छ सर यो भन्नु होला फेरि। अब मैलाई टेन्सन हुन्छ क्या। ल ठिक छ, यो पनि लाइसेन्सको एकाइ एकमै छ, 1.3मा नै छ, ठिक छ। यो पनि 1.3मै छ। लाइसेन्सवालाको साथीहरूको पनि 1.3मै छ। के छ सर नाम? एउटै छ। ए गाह्रो छ हौ, मलाई गाह्रो छ। त्यहाँ चाहिँ विद्यालय शिक्षाको संरचना र प्रकार भनेको छ। ओके ओके, ल चिन्ता नगर्ने। आयोगको प्रतिवेदन 2055 15322, त्यो भनेको एक थपिदिएको हो, मतलब। ल फेरि आउनु हाम्रो अर्को साथी। आज साथीहरूले गाली खाने दिन रहेछ रहन पनि। आयोगको क्लास कहिले हुन्छ सर? नयाँ विज्ञापन हुन्छ साउनमा, कार्यतालिका आउँछ, मङ्सिरमा विज्ञापन हुन्छ, पुसबाट नयाँ क्लास सुरु हुन्छ आयोगको, ठिक छ। पुसबाट हामी सुरु गर्छौँ, पुसमा आउनु होला, ठिक छ। एकदम फुल कोर्स कम्प्लिट हुने गरी हामी क्लास गर्छौँ। गाह्रो छ हौ, मलाई गाह्रो छ आज, मैले बुझ। अब यहाँ हेर्नुहोस्, फेरि अहिले सर लाइसेन्सको चाहिँ कहिले अब नसोध्ने, अब सक्यो, च्याप्टर क्लोज। यस्तो गजबको क्लास भइरहेको बेलामा के सोधिराख्नु होला, छोडिदिनुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, सबै माथि सारिदिनु, जेसुकै होस्। ओके ओके, ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 यसले के भन्यो भन्नुहुन्छ भने नयाँ कुरा ल्यायो 8+4। सर्वप्रथम, यो महत्त्वपूर्ण छ है, एकदम ध्यान दिनुहोस् त। सर्वप्रथम आधारभूत र माध्यमिक शिक्षाको अवधारणा, सर्वप्रथम आधारभूत र माध्यमिक शिक्षाको अवधारणा ल्यायो। शिक्षाको अवधारणा। सर हजुर, हामी 63 सालमा हुँदा त आधारभूत भन्दैन थियो त। 68 69 सालसम्म पनि हामीलाई त प्रावि निमावि मावि नै भनेको हो त। हो, अहिले पनि भन्छ। शिक्षक सेवा आयोगले विज्ञापन गर्दा प्रावि नै भन्छ, निमावि नै भनेर पठाउँछ, भन्छ त, किन भन्दैन? संरचनामा कुरा हो। भोलि परीक्षामा प्रश्न सोध्यो भने सर्वप्रथम आधारभूत र माध्यमिक शिक्षाको अवधारणा कहिले भन्यो भने 2063को प्रारूप, पाठ्यक्रम प्रारूप। अहिले हामीसँग पाठ्यक्रम प्रारूप 76 छ, यो कुरा 2063को। तपाईँलाई लाग्छ होला 76ले मात्रै आधारभूत र माध्यमिक बोल्यो, 76 पछि मात्रै लागू भयो, होइन। आधारभूत शिक्षाको अवधारणा त्योभन्दा अगाडिबाट थियो, 63मा थियो। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले पनि यही कुरा बोलेको थियो। अब कुरा फरक दुईटा कुरामा रह्यो, के के सर? यहाँ हेर्नु होला, त्यो भनेको चाहिँ शिक्षा ऐन 2028 यसले के भन्छ त सर? शिक्षा ऐन 2028ले के भन्छ भन्दाखेरि के गर त 9 + 4 गर, साधारण धार के गर 9 + 4 गर। यो भनेको 9 किन भन्दा एक वर्षीय प्रारम्भिक बाल विकासलाई पनि विद्यालय शिक्षाकै संरचना मान भनिदियो। अब प्राविधिक व्यावसायिक के भन्यो? 9 + 5, यो साधारण प्राविधिक व्यावसायिक 9 + 5 भनिदियो। यो किन भन्दा एक वर्षीय समय चाहिँ के त प्र्याक्टिकलमा जान्छ। ठिक ठिक। अनि सर राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले के भन्छ त भन्दाखेरि 1 + 8 + 4, मतलब यसले के जोड्यो त भन्नुहुन्छ भने 1 भनेको प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा। अब 8 भनेको 1 वर्षदेखि 8 वर्षसम्म, त्यो भनेको 1 देखि 8 के हो त? 1 वर्षको प्रारम्भिक बाल विकास, 1 देखि 8 को संरचना भनेको के हो त? आधारभूत। 9 देखि 12 4 वर्षको भनेको के हो त? माध्यमिक शिक्षा। नबुझिने कुरा केही पनि छैन। यो 9 + 4 हो, यो 1 8 4। अब तपाईँहरूको मनमा फेरि एउटा क्वेसन आइहाल्छ, तपाईँहरू सबैको मनमा एउटा कुरा आएको छ, के कुरा हो सर? म भन्दिनँ, म फेरि थाहा पाइदिन्छु तपाईँको मनमा के छ भन्ने कुरा। वर्तमान भन्यो भने कुन मान्ने त सर? होइन, टेन्सन हुन्छ नि त पढ्न थालेपछि, नपढे मात्रै हो टेन्सन नहुने, पढ्न थालेपछि टेन्सन हुँदै जान्छ। वर्तमान भन्यो भने चाहिँ के त भन्दाखेरि अलिकति यसलाई मान्न सक्नुहुन्छ, तर तपाईँलाई विकल्प के दिन्छ त्यसको आधारमा, ठिक छ, विकल्प के दिन्छ त्यसको आधारमा तपाईँले मान्नुपर्ने हुन्छ। मैले यति भने अलिकति यसलाई मान्न सक्छु, किन वर्तमान भनेको यो 28 सालको हाम्रो चाहिँ अन्तिम संशोधन, 28 सालको अन्तिम संशोधन कहिले थियो? त्यो भनेको हाम्रो कतिौँ संशोधन त? 8औं संशोधन, 73 3 15, 73 भन्दा त 76 पछि हो नि त। त्यही भएर वर्तमान मान्दा 1 8 4 मान्न सक्छौँ। अब हाम्रो यहाँ जानकीजीले सर मैले एनको बुझिनँ भन्नुभएको छ, एनको केही बुझ्नु पर्दैन। शिक्षा ऐन 2028 9 + 4 संरचना, 9 वर्षे भनेको आधारभूत, आधारभूत तहभित्र के छ त? प्रारम्भिक बाल शिक्षा छ। ठिक छ, कुरा बुझ्नुभयो? 9 + 4 भनेको अब यहाँ चाहिँ के छ त? यो 9 वर्षे भनेको आधारभूत हो, आधारभूत नै प्रारम्भिक बाल विकास हालिदियो कि आधारभूत, यो 4 भनेको माध्यमिक। इक्जामको सूचना आएको छैन, अर्को वर्ष त कहाँ हुन्छ त नि, त्यो त अचम्मै भइहाल्छ नि, हैन? 82मा विज्ञापन, 83मा सर्ने, 84मा परीक्षा हुने, 85मा कपी चेक गर्ने, 86मा रिजल्ट निकाल्ने, 87मा जागिर खाने। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। हुँदैन प्रभु, चिन्ता नगर्नुहोस्, ठिक छ। साउनसम्ममा हुन्छ, चिन्ता नगर्ने है। ल त्यसो भने अब माध्यमिक शिक्षा भनौँ, माध्यमिक शिक्षाका कतिवटा प्रकार त? अब माध्यमिक शिक्षाका कतिवटा प्रकार के अनुसार? मालाजी 88मा एज नै जान्छ हैन। माध्यमिक शिक्षाका के का अनुसार सर भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका कतिवटा प्रकार? तीनवटा प्रकार। के के हो त सर? पुरा सिम्पल, साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक, प्राविधिक तथा व्यावसायिक। यो कसको अनुसार? यो कसको अनुसार? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। तर शिक्षा ऐन अनुसार के त? शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा, शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा भन्यौँ भने साधारण जिन्दाबाद, यो पनि जिन्दाबाद, र बिचको परम्परागत ठाउँमा संस्कृत। कुरा बुझिबक्स्यो? मैले बुझाउन सकेँ? यो चाहिँ माध्यमिक के अनुसार त? पाठ्यक्रम प्रारूप 2076 अनुसार। कुरा ठिक कि के हो प्रभु? कुराकानी भनेको साधारण हो, प्राविधिक व्यावसायिक पनि हो। शिक्षा ऐन 2028 ले के भन्छ? संस्कृत भन्छ। पाठ्यक्रम प्रारूप 2076 परम्परागत भन्छ। परम्परागत भनेको के के? गुरुकुल, गुम्बा, त्यो भनेको गोन्पा, मद्रसा, किराँतको मुन्दुम आदिलाई मान्छ चारवटा विशेष गरी। अस्ति माविमा प्रश्न यहीँबाट सोधेको थियो, अस्ति माविमा प्रश्न यहीँबाट सोधेको थियो। कसरी सर, कसरी भन्दाखेरि कसरी सोधेको थियो त? पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाको प्रकार कतिवटा भनेको थियो? ल कतिवटा भन्नुहोस् त मलाई। पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका प्रकार कतिवटा? ल एन्सर यति देखिँदैन नि त, ल भन्नुहोस् त। हो, निर्मलाजीले चारवटा भनिहाल्नुभयो। चारवटा कि तिनवटा? चारवटा कि तिनवटा? तिनवटा, तिनवटा। मान्छेले के गर्दै थाहा छ? धेरै बुझ्दिए। एक साधारण, दुई संस्कृत, सरी परम्परागत है, परम्परागत, तिन प्राविधिक, चार व्यावसायिक भनेर पढेछ मान्छेले है। जाँचेर घरमा आउँछ नि त, तिनवटा भनेर फेसबुकमा आएको छ। सर चारवटा होइन प्रकार भनेर मेसेज आयो। चारवटा मात्रै किन लेखा? गुरुकुल, गोन्पा, मद्रसा थपेर सातवटा भन्दा भइहाल्थ्यो भन्ने मैले भने। त्यो भनेको के त भन्दा प्राविधिक तथा व्यावसायिक त एउटै हो नि त, यसलाई जोडेर चारवटा भन्न पाइँदैन। त्यसैले कतिवटा हो त? तिनवटा। नत्र मान्छे झुकिन्छ कि इक्जामको टाइममा त गन्यो है, साधारण, परम्परागत, संस्कृत अथवा संस्कृत छोड्यो भने साधारण, परम्परागत, प्राविधिक, व्यावसायिक गरेर चारवटा पुग्छ, अनि मान्छे झुकिँदैन त। त्यसैले चारवटा होइन, दुईटाको प्रकार तिनवटा। ठिक छ, मैले बुझाउन सकेँ? साथीहरू बोल्नै छोड्नुहुन्छ अनि मलाई कस्तो पिर पर्छ क्या कुरो। ठिक छ, अब त्यसो भए शिक्षाको सङ्गठन र संरचनाको कुरा गर्दा हामीले संरचना हेरिसक्यौँ, शिक्षाको सङ्गठन हेर्छौँ हामी। ठिक छ, के हेर्छौँ त? शिक्षाको सङ्गठन हेर्छौँ। शिक्षाको सङ्गठन, शिक्षाको सङ्गठन। अब केन्द्रीय निकाय हाम्रो के हो त? हाम्रो शिक्षा हेर्ने सबैभन्दा केन्द्रीय निकाय कुन हो भन्नुहोस् त? हाम्रो केन्द्रीय मन्त्रालय कुन हो? हाम्रो केन्द्रीय निकाय भनौँ अथवा केन्द्रीय भनौँ त्यो कुन हो भन्यो भने त्यसरी बिर्सिन पाइयो। बिर्सिएर भयो त, बिर्सिएर सुख छ छैन। केन्द्रीय मन्त्रालय हाम्रो कुन हो? के हो मन्त्रालयको नाम? साथीहरू, हाम्रो आफ्नो मन्त्रालय कुन हो? अरू मन्त्रालय जेसुकै होस्, शिक्षा विज्ञान तथा प्रविधि हो। ओहो कल्पनाजी, शिक्षा तथा मानव स्रोत केन्द्र मन्त्रालय, अहिले त्यसको नाम चेन्ज भएको छ। यत्रो जेनजी आन्दोलनको उपलब्धि के हो? शिक्षा तथा खेलकुद मन्त्रालय, एजुकेसन एन्ड स्पोर्ट भइसक्यो। शिक्षा विज्ञान तथा प्रविधि पहिला थियो, अस्ति वैशाख 30 गतेबाट हट्यो, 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 हट्यो। कहिले? 83 वैशाख 30 गतेबाट हट्यो। यसको नयाँ नाम छ शिक्षा तथा खेलकुद मन्त्रालय। ओके, मन्त्रालयमा नो टेन्सन। त्यसो भए हामीसँग केन्द्रीय निकाय भन्ने चिज छ। कुनमा कुन पर्ने कुन नपर्ने भन्छ। हामीसँग केन्द्रीय निकाय छ। केन्द्रीय निकाय के के छन् त सर भन्नुभयो भने केन्द्रीय रूपमा रहने निकाय के के त हामी हेर्न सक्छौँ, तीनवटा छन्। के के? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र एउटा, पाठ्यक्रम विकास केन्द्र अर्को, पाठ्यक्रम विकास केन्द्र अर्को। अब अर्को भनेको चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर, गुणस्तरको गुणस्तर नै भएन त नि, गुणस्तरको त गुणस्तर हुनु पर्यो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र कति गते हट्यो सर? वैशाखको 30 गते। ठिक छ, ठिक छ। अब त्यसो भए हामीसँग आयोगहरू छन्, त्यो त केन्द्रीय निकाय, केन्द्रीय आयोग के छ? प्रश्न कसरी सोध्छ त सर? शिक्षासँग जोडिएर आउने सन्दर्भमा शिक्षाका केन्द्रीय निकाय तलका मध्ये कुन पर्दैन भन्छ। अब जनक शिक्षा सामग्री केन्द्र अथवा लिमिटेड, साझा प्रकाशन भन्यो नि यहाँ पर्दैन, मतलब केन्द्रीय निकायमा पर्दैन। शिक्षक सेवा आयोग नि केन्द्रीय निकाय होइन, यी भनेका हाम्रा के हुन् त? केन्द्रीय आयोग हुन्, केन्द्रीय आयोग हुन्। केन्द्रीय आयोगसँग हामी जोड्न सक्छौँ। हामीसँग केन्द्रीय आयोग कतिवटा छन् त? चारवटा छन्। केन्द्रीय आयोग कतिवटा? चारवटा। के के? विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालय युजिसी भन्छौँ नि, विश्वविद्यालय अनुदान आयोग, अर्को छ शिक्षक सेवा वियोग, शिक्षक सेवा वियोग आयोग होइन, विज्ञापन पनि नगर्ने, गरेको विज्ञापन पनि सार्ने, विद्यार्थीलाई अप्ठ्यारोमा पार्ने। अनि कहाँबाट आयोग हुन्छ? त्यसको नाम शिक्षक सेवा वियोग हो। आयोग भए पो हुन्थ्यो शिक्षक सेवा वियोग, तैपनि आयोगै लेख्नुहुन्छ, कपी अनि वियोग लेख्नु होला होइन, जति नै गाली गरे नमान्ने भए होइन। हुन चाहिँ आयोग होइन है, यसको नाम चेन्ज गरिदिइसकेका छौँ हामीले अहिले, शिक्षक सेवा वियोग भनेर, ठिक छ। आयोगले त जोड्ने काम गर्छ, यसले त तोड्ने छोड्ने मोड्ने मात्रै काम गरेको छ, त्यसैले हामी यसलाई आयोग मान्दैनौँ, ठिक छ। वियोग नै सारेको भन्नुभएको छ। अब तैपनि मन नमाने पनि मान्दिनँ त मान्दिउँ न, आयोगै भन्नु होइन, के गर्ने युएस। ल ठिक छ, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग, ठिक छ। युनेस्को निमित्त, युनेस्को के भयो त? युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग। युनेस्को आयोग भन्दैन हुन्छ, सजिलो छ, राष्ट्रिय आयोग। अर्को भनेको चिकित्सा शिक्षा आयोग, चिकित्सा शिक्षा आयोग। ल न, वियोग भएर त बिजोग भएको त होइन, वियोग भएर त बिजोग भएको हो त नि, ठिक छ। ओके, अब हामीसँग केन्द्रीय बोर्डहरू हेर्ने हो भने के के हुनसक्छ? अब लेख्नु पर्दैन। केन्द्रीय बोर्डहरू हेर्ने हो भने हामीसँग राष्ट्रिय परीक्षा बोर्ड होइन, यी चाहिँ के हो त? राष्ट्रिय परीक्षा बोर्ड चाहिँ के हो त? हाम्रो केन्द्रीय बोर्ड हो। अनि परिषद भनौँ भने त्यो जो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी के हो त? हामीसँग जोडिएर आउने केन्द्रीय परिषद हो। अब यी सबै कुरा हामीले जोड्यौँ होइन। अनि स्थानीय स्तरसँग हामीसँग दुईटा कुरा छन्, एउटा शिक्षा युवा तथा खेलकुद शाखा, अर्को भनेको विद्यालय। अब हामीले एउटा बुझ्न सक्छौँ, केन्द्रीय स्तरमा केन्द्रीय स्तरको तल्लो निकाय कुन? केन्द्रीय स्तरको तल्लो निकाय कुन हो? केन्द्रीय स्तरको, यो भनेको सङ्घीय भन्न खोजेँ मैले, स्तरको तल्लो शैक्षिक अङ्ग हुनु, शैक्षिक अङ्ग वा निकाय कुन? अब विद्यालय भन्न त पाइएन, त्योभन्दा बाहेक भनेको हामीसँग एउटै छ, त्यसको नाम के हो त? त्यो भनेको शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ, समन्वय इकाइ कतिवटा छन् हामीसँग? शिक्षा विकास तथा समन्वय इकाइ कतिवटा छन् भन्नुहोस् त? कतिवटा? खै सर होला नि अलिअलि भनेर भयो त। शिक्षा विकास तथा समन्वय इकाइ कतिवटा छन्? कतिवटा छन् त हामीसँग? 77वटा छन्, 77वटा छन्, ठिक छ। फेरि 75 भन्नु होला नि, 77वटा छन्, ठिक छ। हिजो फेसबुकमा आइरहेको थियो, के आइरहेको थियो भन्दाखेरि नेपालले भारतको भूमि चाहिँ मिचेकै हो भनेर आयो। सुन्नुभयो तपाईँहरूले? नेपालले चाहिँ भारतको भूमि मिचेकै हो होइन भने हामीले पढ्दाखेरि 75 भएको जिल्ला अहिले 77वटा पुग्यो, त्यो कहाँबाट आयो बाँकी रहेको भूमि भन्दै थियो क्या मान्छेले। पुरै बजारमै हल्ला भइरहेको थियो, नेपालले चाहिँ भारतको भूमि मिचेकै हो, किनकि पहिला 75वटा जिल्ला थियो, अहिले 77वटा पुग्यो, किन? त्यही भूमि मिचेर थपे त जिल्ला हो, 78 पुग्छ भन्दै थियो मान्छेले। मान्छे त्यतिसम्म विश्वास गर्न थालिसक्यो होइन। ओके ओके ओके, अनि मान्छे धेरै बुझ्ने भएपछि यस्तै हुन्छ होइन। ल त्यही भन्दै हिँड्दै थियो क्या चोकतिर। त्यसो भए त पहिला 35 थियो, त्यो त मिच्दै मिच्दै जिल्ला बढ्दै गएको हो कि, के गर्ने, गाह्रो छ, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, विभिन्न खालका निकायका स्वरूपहरू चाहिँ जोडेर हेर्न सक्छौँ, ठिक छ।
ओके छ खै त, ओके छ नि भन्नु न, नबुझिने कुरा केही पनि छैन। हस् हस्, ल ओके छ, ओके छ, ओके छ। अब धेरै के पढ्ने है, पढ्दा पढ्दा साथीहरू थाकिसक्नु भएको छ। आजलाई चाहिँ यति नै गरौँ भन्ने मैले विचार गरेँ। अहिले ठिक छ, अब पनि ठिक छ, किनभने अहिले भर्खर अब यो शिक्षा मन्त्रालयको काम कर्तव्य लेख्न थाल्यौँ भने अलिकति टाइम बढी हुन्छ। आजलाई एमसिक्यू पनि ठ्याक्कै प्रिपेयर गर्न टाइम पुगेन, एमसिक्यू पनि हामी भोलि गर्छौँ। अब यिनीहरूमध्ये मुख्य मुख्य कामहरू हेर्छौँ हामी। विशेष शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षक सेवा आयोग होइन, त्यसै गरी चाहिँ हामी विश्वविद्यालय अनुदान आयोग, यिनीहरूले के के काम गर्छन् भन्ने कुरासँग जोड्न सक्छौँ हामी। यिनीहरूले गर्ने काम कर्तव्य, यिनीहरूको संरचना के छ, यसको भित्री पाटोसँग जोडिन्छौँ। सर यो लाइसेन्समा यसमा सबैमा मिल्ने टपिक हो, प्रा.स.मा सबैमा मिल्छ। यसलाई चाहिँ हामीले एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा बुझ्नु खालको चाहिँ टपिक हो भनेर बुझ्नु पर्यो। ठिक छ, ओके छ नि होइन? हस् ल, त्यसो भने आजलाई यति गरौँ। हामी बाँकी रहेका विषयवस्तुहरू भोलि र एमसिक्यू पनि भोलिको क्लासमा गर्नेछौँ। दुईवटा क्लास हुँदाखेरि साथीहरूले रेगुलर पढ्दै गर्दाखेरि अलिकति टाइम म्यानेज गर्न अथवा थकाइ पनि लाग्यो होला। ओके, आजलाई यति नै गरौँ। नबुझिने कुराहरू केही पनि छैन, हामी सामान्य तरिकाले यी विषयवस्तुहरूलाई बुझ्न सक्छौँ। अब यतिको के स्क्रिनसट गर्नु प्रभु लक्ष्मी कुमारीजी, के स्क्रिनसट गर्ने? ल गर्नुहोस्, सिम्पल टपिकमा के स्क्रिनसट गरिरहनुपर्छ, पर्दैन होला। साह्रै सानो भयो सर भन्नुभयो होला, पर्दैन, त्यस्तो धेरै गाह्रो टपिक छैन। ओके, हस्, शुभरात्रि, नमस्ते।